अग्रसरतामा 2 वर्ष पहिले हामीले यहाँ शिलान्यास गरेका थियौँ र ठ्याक्कै त्यही दिन आज यसको उद्घाटन गर्दैछौँ। विशेष कारणले गर्दाखेरि हाम्रो यो घरलाई हामीले पुरा गर्न सकेनौँ, त्यसमा विविध कारणहरू छन् र फेरि समय पनि सार्न सकेनौँ, किनभने अर्को 1-2 वर्ष फेरि डाक्टर रेमन चाहिँ हाम्रो अगाडि हुनुहुने छैन। त्यसले गर्दा उहाँ यहाँ आउनुभएको मौका पारेर मेरो विचारमा भोलि उहाँको चाहिँ नेपालमा रहने अन्तिम दिन हो। त्यसले गर्दाखेरि त्यो सबै कुरालाई विचार गरेर हामीले उहाँ आउनु भएको दिनै बेलामा नै हामीले गर्न सक्यौँ भने हुन्छ भनेर अलिकति फिनिसिङको काम बाँकी रहे तापनि उहाँको उपस्थितिमा हामीले यो भवनलाई उद्घाटन गर्ने विचार गऱ्यौँ। र यस बेलामा हामीले हाम्रा मन्थली नगरपालिकाका मेयर लव श्रेष्ठज्यूलाई पनि यहाँ संयुक्त रूपमा उद्घाटन गर्नका लागि अनुरोध गरेका थियौँ, तर विशेष इमर्जेन्सी परेको कारणले गर्दाखेरि उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। र भए तापनि हामीले हाम्रो ताम्रपत्रमा उहाँको चाहिँ स्वीकृतिमा हाम्रो अनुरोधमा यहाँ हाम्रो ताम्रपत्रमा उहाँको नाम पनि हामीले उल्लेख गरेका छौँ। तर आज यो भवनको उद्घाटन समुद्घाटन चाहिँ हाम्रो डाक्टर रेमनबाट हुनेछ। उहाँ चाहिँ भिजन हिमालय स्विजरल्यान्डबाट आउनुभएको छ र झन्डै झन्डै त्यो संस्थाको 55% जति लगानी यो घरमा छ र यसै गरिकन आउँदो दिनमा पनि उहाँहरूको सहयोग हुनेछ भनेर आशा गर्दै हामी यो आज समुद्घाटन कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ।
यो उद्घाटन समारोहमा चाहिँ नि सेवाहरू विस्तार चाहिँ नि हामीले यो बिल्डिङ बनाउन चाहिँ जस्तो बिल्डिङ किन बनाइयो भन्ने कुरा पनि अलिकति यहाँहरूको बिचमा आउन सक्छ। बिल्डिङ चाहिँ के हो भन्नुहुन्छ भने अहिले हामीले चाहिँ नि खालि ओपिडी सर्भिसको लागि नियमित चाहिँ नि डेली सर्भिसको लागि चाहिँ यो उपयुक्त छ र केही चाहिँ नि समय अनुकूल चाहिँ नि आँखा स्वास्थ्यको चाहिँ नि ओटीलाई सुधार गर्नुपर्ने र त्यसलाई चाहिँ नि क्वालिटीमा चाहिँ गुणस्तरमा अझ वृद्धि गर्दै लाने उद्देश्यले चाहिँ नि हामीले यो चाहिँ नि जस्तो अहिले यहाँहरूले हेर्नुभयो भने एक तला चाहिँ नि पुरै ओटीको लागि मात्रै छुट्याइएको छ। यो एक प्रकारको मोडुलर ओटी हो र यो हामीले अहिले एक तरिकाले हेर्दाखेरि चाहिँ नि यो तेस्रो ओटी बन्दैछ चाहिँ। हामीले नुवाकोटमा बनाइसकेका छौँ, धादिङमा बनाइसकेका छौँ, अन्त चाहिँ हामी बिस्तारै बनाउँदै जाने उसमा छौँ। र योभन्दा पहिला म यहाँहरूलाई चाहिँ अलिकति तिलगङ्गाको बारेमा, यहाँहरूलाई धेरैलाई तिलगङ्गाको बारेमा जानकारी नै छ, तैपनि मैले फेरि अलिकति समरीमा भन्दै भने सजिलो होला। तिलगङ्गामा चाहिँ नि मुख्यतया चाहिँ नि छवटा चाहिँ नि विशिष्ट खालको चाहिँ नि उद्देश्य रहेको कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यो मध्ये एउटा बाह्य कार्यक्रम हो। बाह्य कार्यक्रम भन्नाले चाहिँ नि तिलगङ्गा आँखा अस्पतालभन्दा बाहिर अथवा अरू अरू तिनवटा आँखा अस्पतालभन्दा बाहिर चाहिँ नि जुन कम्युनिटीमा चाहिँ नि यो रिच टु अनरिच, जहाँ सेवा पुगेको छैन त्यो सेवालाई विस्तार गर्ने र सेवालाई लैजाने हिसाबमा चाहिँ हामी कम्युनिटी बेसमा चाहिँ काम गरिरहेछौँ।
I'm the Vice President of the Swiss Himalaya Foundation. And we work very closely together with Nepal Eye Program. We supported many, many eye camps, and then we started to support the establishment of community eye centers or surgical eye centers even. We helped to establish Jiri, we helped to establish Palung, Melamchi, and maybe one or two more even. Yes, and we saw how the work was really developing well, how we could bring our service to the population in need. And when they asked us to support a project in Ramechhap, we said that this is the right decision, as Ramechhap was already known to us Swiss people, because of the construction of the road and infrastructure, the suspension bridges, as I mentioned. And so we agreed that we would support the establishment of a new surgical eye center in Ramechhap.